नमस्कार, आजको बजार विश्लेषणमा यहाँहरू सबैलाई स्वागत छ। आज हामी नेपाल स्टक एक्सचेन्ज अर्थात् हाम्रो नेप्सेको पछिल्लो दैनिक तथ्याङ्कलाई अलि गहिराईमा गएर हेर्दैछौँ। बजारका यी नम्बरहरूले खासमा के भनिरहेका छन् त? आउनुस्, एकदमै सरल तरिकाले यसलाई डिकोड गरौँ।
आजको हाम्रो ढाँचा यस्तो रहनेछ। सुरुमा समग्र बजारको अवस्था हेर्नेछौँ, त्यसपछि कुन सेक्टरले कस्तो प्रदर्शन गर्यो त्यतातिर लाग्नेछौँ, अनि धेरै कमाउने र गुमाउने कम्पनीहरूसँगै आज बजारमा पैसा र भल्युम कहाँ धेरै घुम्यो भन्ने कुराको पनि छोटो चर्चा गर्नेछौँ।
ल त, ढिला नगरी सिधै आजको समग्र बजारको अवस्था कस्तो रह्यो त्यतिबाट सुरु गरौँ है त।
आजको बजार हेर्दा साँच्चीकै नै एकदमै उत्साहजनक देखियो। नेप्से परिसूचक दिनभरि नै लगातार उकालो लागेर 27.49 अङ्कले बढेको छ र अन्ततः बजार 2745 बिन्दुमा पुगेर बन्द भयो। यो 1% भन्दा बढीको स्पष्ट वृद्धि हो। यसले आज दिनभरि नै बजारमा खरिदकर्ताहरू हावी थिए भन्ने कुरा छर्लङ्ग पार्छ।
अब यो सकारात्मक माहौल कति व्यापक थियो भनेर बुझ्न यी आँकडाहरू मात्र हेरे पुग्छ। एकातिर हेर्नुहोस् त, 235वटा कम्पनीको सेयर मूल्य बढेको छ अनि अर्कोतिर जम्मा 26वटा कम्पनीको मूल्य मात्र घटेको छ। यो त अचम्मकै अन्तर हो नि, होइन र? यसले आज समग्र बजारमा कस्तो गजबको हरियाली छाएको थियो भन्ने स्पष्ट देखाउँछ।
अनि यहाँ सबैभन्दा महत्त्वपूर्ण कुरा के छ भने नि, यो बढाइलाई बजारको पैसाले अर्थात् तरलताले पनि एकदमै राम्रो साथ दिएको छ। आज बजारमा 53,000 भन्दा बढी पटकको कारोबारबाट करिब 3 अर्ब 28 करोड रुपियाँभन्दा बढीको कारोबार भएको छ। बजार बढ्दा भोल्युम पनि यसरी नै आउनु भनेको लगानीकर्ताहरू एकदमै सक्रिय छन् भन्ने बलियो प्रमाण हो।
अब अगाडि बढौँ। समग्र बजार त बढ्यो, तर कुन कुन सेक्टरले यो वृद्धिलाई माथि तान्न मुख्य भूमिका खेले त? आउनुस् हेरौँ।
सेक्टरहरूको तथ्याङ्क हेर्दाखेरि साँच्चै नै चाखलाग्दो दृश्य देखिन्छ। आज उत्पादन तथा प्रशोधन अर्थात् म्यानुफ्याक्चरिङ सेक्टरले 156 अङ्कको भारी वृद्धिका साथ पुरै बजारको नेतृत्व गरेको छ। त्यसैगरी होटेल तथा पर्यटन सेक्टरले पनि करिब 116 अङ्कको ठूलो छलाङ मार्दै यसलाई गजबको साथ दिएको छ। आजको दिन यी दुई सेक्टरको नाममा रह्यो भन्दा फरक पर्दैन।
अब अलिकति माइक्रो लेभलमा अर्थात् व्यक्तिगत कम्पनीहरूको अवस्थातिर लागौं। आज कुन कुन कम्पनीले धेरै कमाए र कसले गुमाए त?
आजको निर्विवाद विजेता बनेको छ टिभीसीएल। टिभीसीएल यसले ठ्याक्कै 10%को वृद्धिसहित पोजिटिभ सर्किट नै हानेको छ। त्यस्तै एचएफआईएनले पनि करिब 8%को आकर्षक छलाङ मार्दै आफ्नो मूल्य 1073 रुपियाँ पुर्याएको छ। यी कम्पनीमा लगानी गर्नेहरूका लागि त आजको दिन साँच्चै नै उत्सव जस्तै रह्यो।
तर यसको ठिक विपरीत बजार यति धेरै पोजिटिभ हुँदाहुँदै पनि एसडब्ल्युबिबिएलले भने सबैभन्दा ठूलो नोक्सानी बेहोरेको छ। यसको मूल्य 6.5% भन्दा बढीले घटेको छ। यसले हामीलाई के सिकाउँछ भने नि, जतिसुकै बुलिस बजार भए पनि केही कम्पनीहरू घट्न सक्छन्। सबै स्टकहरू एकै नासले एउटै दिशामा मात्रै कुद्छन् भन्ने हुँदैन।
र अन्तमा आजको कारोबार रकम र भल्युमको कुरा गरौँ। आज लगानीकर्ताको ठूलो पैसा ठ्याक्कै कुन ठाउँमा केन्द्रित थियो त?
यहाँनिर एउटा रमाइलो कुरा हेर्नुहोस् त। एचएफआईएन जुन आज दोस्रो धेरै कमाउने कम्पनी थियो, त्यसैले आज कुल कारोबार रकममा पनि एक नम्बरमै बाजी मारेको छ। आज यस कम्पनीमा मात्रै 13 करोड 86 लाख रुपियाँभन्दा बढीको किनबेच भएको छ। मूल्य बढ्नु र त्यही स्टकमा लगानीकर्ता झुम्मिनुको सिधा कनेक्सन हामी यहाँ प्रष्ट देख्न सक्छौँ।
अब यो एकदमै ध्यान दिनुपर्ने कुरा हो है। भल्युम र ट्रान्ज्याक्सनका यी दुईवटा सूचीलाई सँगै राखेर हेर्दा बिल्कुल उस्तै स्टकहरू अगाडि देखिएका छन्। रिडी, एकेजिसिएल, एनएचपिसी र एनजिपिएल जस्ता कम्पनीहरूले दुवैतिर ठ्याक्कै एउटै अर्डरमा राज गरेका छन्। यसको सीधा अर्थ के हो भने आज हाम्रा खुद्रा लगानीकर्ता अर्थात् रिटेल ट्रेडर्सको पुरै ध्यान यिनै सीमित स्टकहरूमा अत्याधिक रूपमा केन्द्रित थियो।
आजको बजारको यो जब्बर माहौल, उच्च कारोबार रकम र विशेष सेक्टरहरूमा देखिएको यो गजबको आकर्षण हेरिसकेपछि अब एउटा एकदमै महत्त्वपूर्ण प्रश्न खडा हुन्छ। के 235वटा स्टकहरूमा देखिएको यो शक्तिशाली बुलिस मोमेन्टम भोलि बजार खुल्दा पनि यसै गरी अगाडि बढ्ला त? आजको डाटाले बजार एकदमै बलियो छ भन्ने त देखायो, तर असली परीक्षा त भोलिको ओपनिङ बेल बजेपछि नै हुनेछ। आजको यस बजार विश्लेषणमा यति नै। यी तथ्याङ्कहरूले पक्कै पनि यहाँहरूको आगामी रणनीतिका लागि केही मद्दत गर्नेछन्।